Hey guys, welcome back to my new vlog. I hope तपाईँहरू सन्चो होला नि। म नि एकदम सन्चो छु। आज चाहिँ एउटा काण्ड भयो नि, म चाहिँ साइकल राइड भनेर निस्केको थियो 5:30 बजे नि। सो घरमा चाहिँ मोबाइल छोडेछ नि, म चाहिँ यतातिर राइड निस्केको थिएँ नि त, मलाई चाहिँ थाहा थिएन थियो त्यहाँ मोबाइल छ भनेर घरमा नि। सो म लास्ट अब त्यहाँ लगभग त्यो म सधैँ देखेर नि त्यो भ्यू हेर्ने ठाउँ आउने ठाउँ छैन, त्यहाँ आएपछि ल मोबाइल छाम्छु छैन नि। लास्टमा कल गरेँ नि, कल पनि उठाएन, त्यस्तो झन् टेन्सन बनाएँ नि। अन्त प्लस घरमा गएको थिएँ, घरमै रहेछ नि, चाहिँ यस्तो भएन नि। आज चाहिँ प्र्याङ्क चाहिँ बवाल भएको नि, म त अम्ममा यस्तो तर्सेर मैले नि यस्तो भन्छ नि त, मोबाइल हराए चाहिँ कस्तो हुन्छ नि त। म चाहिँ अहिले यहाँ चाहिँ नि यो चण्डेश्वरी मन्दिर, यसो अस्ति जङ्गल आयो होइन नि, अहिलेसम्म आगो बलिरहेको छ, त्यहाँ धुवादेखि उडिरहेको देखिहाल्यो नि, अहिलेसम्म निभेको छैन नि। सो बिस्तारै यो पुरै ताक्लु बनाइदिनु। आज चाहिँ म यस्तो तर्सेको नि, डकुमेन्टहरू पनि यहीँ छ नि त, प्लस मेरो भ्लगहरू भिडियोहरू नि यतै छ नि त, त्यही भएर झन् डर लागिरहने। यस्तो चाहिँ जसलाई नि हुनसक्छ नि, तपाईँहरू नि ख्याल गर्नु होला नि। म त यस्तो तर्सेन आम्मामा, त्यहाँ उयो आर्यघाटमा आएपछि त यस्तो तर्सेन नि, गोजी छाम्थ्यो ल मोबाइलै छैन नि। सक्नुहुन्छ साइकल चाहिँ उता बाहिर छ नि, हरायो नि बर्बाद हुन्थ्यो। तपाईँहरू घरदेखि बाहिर निस्किँदाखेरि चाहिँ त्यो यो कुरा चाहिँ ख्याल गर्नु होला नि। मसँग नि भइसक्यो, अब तपाईँहरूसँग चाहिँ नहोस् नि यस्तो चाहिँ, आफूसँग आफै प्र्याङ्क हुने नि त्यस्तो चाहिँ नहोस् तपाईँहरूसँग नि, मसँग भइहाल्यो नि। फेरि म नि राइडमा जोसमा निस्केको थिएँ नि, चेन पनि खुल्ला रहेछ, बन्द भयो, अलि डर्नु भने नि। ल त्यहाँ हेर्छु ल बस, मोबाइल त छैन नि, लास्टमा हेर्छु घरमा रहेछ नि, कल गर्दा नि कलै नलाग्ने नि। सो म चाहिँ आज चाहिँ तपाईँहरूले देखाउँछु म साइकल कस्तो कुदाउँछु नि। प्लस आजको राइड चाहिँ बवाल हुनुभयो नि। भोलि चाहिँ शनिबार छ, भोलि कहाँ जान्छ भने तपाईँहरू थाहा भइहाल्छ नि। हेर्नु सक्नुहुन्छ दिनभरि चाहिँ घाम लाग्ने हेर्नु न, बेलुका भएपछि पानी पर्ने जस्तै देख्ने हेर्नु न। सर म त यस्तो आम्मामा चाहिँ हुन्छ यहाँदेखि डाँडा गाउँ पनि निस्किनु मिल्छ भने। अस्ति म त्यहाँ डाँडा गएको थिएँ लगभग 2 महिना अगाडि होला नि। त्यसलाई चाहिँ म फर्किँदाखेरि यही बाटो आएको थियो, एक्लै आएको थिएँ डर लागेर नि। सो त्यसलाई चाहिँ दिउँसो थियो भने लगभग 8 बजीतिर थियो होला नि, बिहानको 8 बजीतिर होला। साइकल हराउनु बर्बाद हुन्छ। अस्ति नै एउटा हराएको थियो पहिला, लगभग 3 वर्ष अगाडिको कुरा होला नि। यहाँ अहिले चाहिँ पानी छैन नि यहाँ, पहिला चाहिँ पानी थियो नि, सो अहिले चाहिँ छैन रहेछ। हेर्नु न अहिलेसम्म आगो बलिरहेको छैन नि, त्यहाँ रातो रातो देख्नु भयो। कस्तो नि निभेको यार, लगभग 3-4 दिन भइसक्यो अहिलेसम्म निभेको छैन नि। यसो यहाँ मन्दिर सन्दिर एकछिन घुम्नु पर्ला, फ्रेस हुनु पर्ला नि। लगभग यस्तो भएन आमा चाहिँ यस्तो प्र्याङ्क चाहिँ तपाईँहरूलाई नहोस् नि। सो घरबाट निस्किँदाखेरि चाहिँ तपाईँहरू ख्याल गर्नु होला नि। सो अब चाहिँ यहाँदेखि निस्किनु पऱ्यो। हेर्नु सक्नुहुन्छ पानी पर्ला जस्तो लाग्यो यार। आजको राइड चाहिँ मेरो यहाँ हुनसक्छ नि, लगभग त्यो अस्ति आएको बाटो प्लस नारायण थानको बाटो हामी पनि सोचिरहेको छु नि, भोलि बिदा छ नि त त्यही भएर। सो हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ त्यहाँनिर आगो बलेर चाहिँ आज ठुलो सिटमा हाल्दैन के छ र। सो अहिले चाहिँ म निस्किरहेको नि, हेर्नु सक्नुहुन्छ पानी पर्ने जस्तो लागिसक्यो मलाई चाहिँ। बवाल बवाल गल्ली त बवाल छ। जति स्पिड भयो नि तर केही मतलब छैन नि, पऱ्यो नि, त्यही हो। यस्तो यस्तो भयो नि एकदम मोबाइल झरेर जस्तो डर लाग्यो नि। त्यही आज चाहिँ बिस्तारै कुदाइरहेको छु, मोबाइल कोल्टो भइसक्यो। त्यही आज चाहिँ तपाईँहरूले राम्रोसँग देखाउनु पाएन नि। सो अर्को नेक्स्ट टाइम चाहिँ म एक्लै भएर देखाउँछु नि। फेरि बिस्तारै त्यसरी कुदायो भने यो मोबाइल फेरि कोल्टै हुन्छ, त्यही भएर नि बिस्तारै कुदाइरहेको नि। आजको जस्तो मलाई प्र्याङ्क तपाईँहरूले नहोस् नि, ख्याल गरेर हेर्नु होला नि। घरबाट चाहिँ त्यही हो। अब यहाँबाट चाहिँ निस्केर म त्यहाँ घर पुग्नुपर्छ। घर पुगेपछि प्लस त्यो आमाको लागि दबाई सकेर चाहिँ नि त्यो लिनु जानुपर्छ। त्यसपछि त्यसलाई चाहिँ लगभग म दबाई लिने ठाउँ चाहिँ लगभग त्यही टिचिङ हस्पिटलतिर नि, त्यही लगभग मेरो घरबाट आधा घन्टा पुग्छ नि। राति चाहिँ अलिक ढिलो हुन्छ नि, अलिक दिउँसो भयो चाँडो पुग्नु नि, त्यही हो। सक्नुहुन्छ भोलिको राइड चाहिँ बबाल हानिन्छ नि। भोलि चाहिँ मेरो फुल रेडी छ। सो हेर्नु सक्नुहुन्छ। र यो अस्तिको भन्दा त म यो स्लोमा आएको थिएँ। पहिला त म अस्ति लगभग दुईचोटि तिनचोटि आएको थिएँ यो बाटो नि, मोबाइल बेसमरी हान्दै थिएँ नि। अहिले चाहिँ मोबाइल खस्छ जस्तो डर लाग्यो। त्यही भएर जुगाड त बिस्तारै गरिरहेको छु। जुगाड छ भने फेरि सपोर्ट गर्छ भने फेरि धेरै जोसिनु भएन नि त नि, त्यही भएर। मजा छ नि म त होइन, मोबाइल खस्छ डर लाग्यो। अहिले त्यस्तो प्र्याङ्क भयो नि, अब त झन् मोबाइल खसेर पुरै बबाल भयो नि, झन् ठुलो प्र्याङ्क। म विश्वमतीतिर आइसक्यो नि। मैले चाहिँ जुगाड चाहिँ कसरी गर्नुभयो भनेर तपाईँहरूले सोधिरह्यो नि। मैले अघि भर्खर भिडियो हेरेको थियो, अलिक भिडियो धेरै हल्लेको रहेछ नि, किनकि त्यो हेलमेटको राखेको जस्तो हुँदैन नि त यहाँ नि। यहाँ हेर्नु नि यस्तो छ। यो चाहिँ के भन्छ, यो मोबाइल बाइकमा मोबाइल राख्ने हो नि त नि। बाबाले किन्नु भएको थियो, बाबाले नचलाउने अरे, त्यही भएर मैले यसो चलाइदिएँ भने बरु नि केही न केही जुगाड हुन्छ भनेर। सो यहाँ चाहिँ माटो हाल्दो रहेछ नि, रोड बन्ने लागेको जस्तो लाग्यो। अँ साँच्ची यहाँ माथि त उयो सम्मो बनाएको नि, त्यसको लागि रोड बन्नु जस्तो लाग्यो। सो अलि अब मैले हेलमेट किनेपछि अन्त त्यसरी गोप्रो किन्छु, गोप्रो किनेपछि बिस्तारै बिस्तारै अगाडि बढ्ने नि त नि। अब हेलमेट किनेर पनि काम छैन चाहिँ नि, किनकि गोप्रो जस्तो मोबाइलले दिँदैन रहेछ फोटो चाहिँ नि, फोटो भिडियो यताउता नि। त्यही भएर म गोप्रो किन्ने र प्लस हेलमेट किन्ने पनि सोचिरहेको छु नि, के हुन्छ लेस चाहिँ नि। अब मेरो बजेट चाहिँ कति छ त्यति अनुसार किन्छु नि। पहिला सुरु त अब थोरै किन्ने भने किन धेरै किनेर पनि के काम नि, अलि महँगो किनेर पनि के काम नि। त्यो फर्स्ट सुरु सुरुवात गर्दाखेरि चाहिँ अलिक बिस्तारै थोरै बजेटको किनौँ भनेर सोचिरहेको छु नि। अब हेलमेट त्यो किन्ने नि के भन्छ, तर आज चाहिँ ओभर थाक्यो यार। थाकेको त छैन, तर त्यो टेन्सनले अघि भने चाहिँ त्यस्तो प्र्याङ्क चाहिँ तपाईँहरूले नहोस् नि। त्यही भएर अब सधैँ हेरेर जानु होला नि, काहीँ बाहिर निस्किने लागेको छ भने, काहीँ साथीहरूसँग बर्थडे सेलिब्रेट गर्ने जाँदाखेरि तपाईँहरू हेर्नु होला नि, मोबाइल चाहिँ धेरै सुरक्षित गर्नु होला नि। त्यही हो, अब बिस्तारै बिस्तारै अगाडि बढिन्छ नि। भर्खर 311 सब्सक्राइब भइसक्यो नि, प्लस गुगलमा पनि फोटो आइसक्यो नि, धेरै खुसी लाग्छ। बिस्तारै अगाडि बढ्दै जान्छु, तपाईँहरूले मलाई सपोर्ट गरिदिइराख्नु नि। त्यही हो, अघि भिडियो बनाएर धेरै धेरै हल्लेको रहेछ नि, सो अघि हेर्दाखेरि त्यसको लागि माफी चाहन्छु नि। सो आजको भिडियो चाहिँ यहीँ गर्ने। नयाँ हुनुहुन्छ भने सब्सक्राइब, सेयर, फलो, लाइक सबै गरिदिनु होला नि।